लु फेरि बडाकोमा जाँदैछु। हामी चाहिँ भाउजूहरू, हामीहरू दादा भाउजूसँगै जानु भन्दै थिएँ, हामी ढिलो गरेर भाउजूहरू जानु भइसक्नु भएछ। म र आमा मात्रै जान्छु उकालो, भाउजूलाई सायद माथि नै भेट्छु होला। लु आमाले आमाको साथी भेटाउनु भएर फोटो खिचिदिनु पर्ने अरे हो दुईजनालाई।
मेरो कमानको साथीहरू हो नि त हौ। म नहिँडेकोदेखि भेट्दिनँ अन्त यिनीहरूलाई
कमानको साथीहरू दसैँमै भेट्नुहुन्छ। ला टिका यस्तो हुन्छ त।
सँगै हिँडेको नि त पहिला।
जानुहोस् ल आन्टी। भएकै त्यत्रो आँखा अन्त आन्टी।
अम्लिसोको पातले च्याट च्याट काटेको
कसले भनेको आमा?
मैले।
आयो
हो त अन्त लिम्बू राईको आँखा त अम्लिसोको पातले च्याट च्याट काटेको जस्तो हुन्छ।
हो पक्का हो, हाम्रो चाहिँ के काटेको त अन्त।
तिमीहरूको चाहिँ अलिक ठुलो छुरीले काटेको होला।
आयो म चाहिँ रिल्समा चाहिँ उकालो चढ्दै थिएँ होइन, आमाले चाहिँ मलाई छोडेर जानुभएछ, एक्लै छोड्नु भएछ मलाई। उकालोमा चाहिँ यसै भइसकेको छ म। आयो यहाँ आइपुग्दा नआइपुग्दाखेरि मरेमा त एक त दसैँको काम गरेर थाकेको, चाहिँ टिका लगाउनु माथि आउनुपर्छ। मरे साह्रो छ साह्रो। मेरो कुरा आउँदैछ फेरि माथि हो। अम्बो क्या डरलाग्दो कोपिला लागेछ, दामी फुल छ होला है। अम्बो हेलो,
कस्तो होइन पर्खेको, फोन गर्दा पनि नउठाएको, फेरि हामी यहाँ भेट्यौँ।
अर्को नम्बरमा कल गर्नुभयो होला नि त।
किन लाग्दैन?
त्यो फोन कहाँ छ?
ए अर्को फोनमा अरे।
यसमा अर्कै सिम छ नि त, एउटा मात्रै सिम छ नि त यसमा। आइपुग्यो भरे फेरि।
देख्नु भयो होला, एउटा मान्छे चाहिँ कता कता त भ्याउनु पर्ने छ दसैँको बेलामा है। यस्तै छ रमझम दसैँको,
आज अब के गर्नु, अब आज सन्तानको घर वरिपरि जानै पर्ने हेर्नु त।
जानै पर्यो। यहाँ पनि छ है, लु फेरि यता पनि देखाइदियो, हाम्रैहरू छ।
ए
तिनीहरू गाउँमा त अरू मान्छे छैन क्या।
दसैँको बेलामा त आफ्नै सन्तानहरू त भेटाउँछ त अन्त है बडा।
अन्त छोरी आइपुग्यो कि? ए राम्रो भयो त, ठिकै छ।
आइपुगेँ आइपुगेँ।
ओइ बाबा माथि गयो अरे?
बाबा आइपुग्नु भएछ। बाबा चाहिँ ड्युटीमा जानुभएको थियो नि त आज दसैँको दिन फेरि है।
कस्तो रहेछ सुँगुर?
ठिकै जाति हुँदैछ।
ए अहिले भर्खर बडाले सोध्नु भएको, बडा आइपुग्नु भयो,
त्यसो भने त
ठिकै छ अन्त, ठिकै रहेछस् त।
ए होइन पुगिदिइ होइन
पुगिदियो नि हौ। हाँ?
कस्तो होइन म त साह्रै
अँ नि हौ। होइन ठिकै हुनुहोस्।
Bye bye.
जेठी बुढीको यता जान्छस् होला मामाकोमा भन्छु।
हजुर
त्यहाँबाट कहाँ जान्छ?
हुन्छ, बाई बाई।
तपाईँ यो दबाई खानुहोस् न।
त्यहाँबाट कहाँ जान्छ?
ल हो रिप्लाई त है आयो।
खाएन त। अङ्कल आएर आउनु ल। ए हुन्छ।
बाई बाई, औँसीमा भेटौँ। हुन्छ आमा।
आज त यो साले काटिदिन्छ नि त होइन हामीलाई।
बाबा र आमा टिका टालो सुरु।
ए
अहिले चाहिँ हामी हाम्रो
अब भने
दाजुको घरमा टिका लाउन आएका छौँ। दाजुले टिका लगाइदिनु हुँदैछ मलाई।
साइला काकाको घर
साइला काकाको,
ए साइला बाजेको घर,
साइला काकाको छोरा
बाबा कान्छा बाजेको है।
माइलाको
हाम्रो
माइला हौ, तेरो माइला कान्छा अब अन्तरे
ए माइला बाजेको कान्छा चाहिँ खोइ?
अन्तरे
उता गयो नि।
ए आशिष काकाको बाबा। अन्त कान्छा चाहिँ खोइ?
कान्छा छैन नि, त्यही त हो लास।
छैन, उयो अन्तरे
ए अन्त जेठा
जेठा अन्त
जेठा छ होला क्या हौ दिपेन?
होइन, अन्त कान्छा चाहिँ अन्त खै किन
छैन हौ।
छैन, अन्तरे मात्रै हो।
कोही कुन त नि?
खस।
सबभन्दा ठुलो चाहिँ पर
ओइ तँलाई के भन्नु, कान्छा चाहिँ भएको।
सुनिस्, सबभन्दा उयो चाहिँ उयो के अरे दिदी जेठी चाहिँ पर
हजुर को?
ड्याडीहरूको
आमा
ए त्यही भएर त राई खलक, राई खलक त्यही भएर आफ्नो परेको है हाम्रो बोजूले गर्दा।
आमा हौ। उनीहरूको
एउटै चेली त हो।
मामा लिने अब उनीहरूको।
हामी चाहिँ उनीहरूको मवाली हो है, मेरो आमाको मामाको भएको जस्तै होइन।
उनीहरूले दुध मौली खोज्यो भने यहाँ हामी भएकोमा आउनुपर्छ।
ए
थुप्रै।
हुन्छ नि।
दसैँमा चाहिँ यो डाइलगै रहेछ है, फुल मात्रै छ भन्ने। हाम्रो आमाले पनि अघि भनिसक्नु।
अब ढोक पर्दैन पछि
अबै एकछिन है, ढोक गर्दैन भने म त यहाँ
त दिनु पर्यो नि है।
ल
अब
छोरीलाई त यहाँ छोरीलाई टिका लगाएकै छुइनँ, त्यो हामी त बिहा बात मान्यौँ पो व्यस्त भयो त।
कति वर्ष
झन्डै हात धोएको म त। झन्डै हामी त आज त यही त हो ढोकेर
दसैँमा यति नै हो।
गरेको है।
गरेको
ल ल ल, हुन्छ हुन्छ।
अच्छा कान्छी।
खिचिरहेको नि होइन बडा, सबैजना सुगरले भेट्टाएको छ हो।
त्यही त। ल यहाँ चाहिँ मेरो माइला बडा, मेरो बाउको दाजु माइलाको छोराको सदैव भाइको छोरी कान्छी योजना मुखिया र यहाँ बडाको घरमा आएको छ र यहाँ छोरीलाई मनमनमा आशीर्वाद दिँदै छोरीलाई यहाँ टिका लगाइदिँदैछु।
छोरी जोडले नि दिन्न हौ आशीर्वाद त, जोडले नि दिन्न हौ।
जोडले अरूले सुन्छ नि त, फेरि सबै सिक्छ नि त हौ।
हजुर
मनमनमा दिनुपर्छ नि यो पिरे बाजेको अरूले सिक्छ नि त। मेरो छोरीलाई एकदम मनमनमा एकदम डरलाग्दो आशीर्वाद दिएको छु है। यो चाहिँ मेरो लो भयो त्यही ल कान्छी छोरी है। अझ कहाँ कहाँ पुग्यो पुग्यो होला हौ। यो उयो हाम्रो के अरे मुखिया परिवारको अघि तलदेखि ल
ल
ल ल ल यही उभिएर गयो, बेसी पनि गर्नु हुँदैन आमामा अहिलेदेखि गर्नु त।
आज त गरिराख्नु पर्यो है, वर्षभरिको ढोका चाहिँ त हुन्छ।
अहिलेदेखि गर्नु त।
जानुहोस् ल आमा,
ल हुन्छ नजाने ए बस बहिनीसँग।
म यहीँ बस्छु ल। बस ल बहिनीहरू, बाई बाई। ल है बिदालीको है, उहाँ त नेपालबाट आउनुभएको हो। जानु पक्का माइत घर गएको जस्तो देख्यो बाबालाई त।
ए पक्का नि हौ आमा, हेर तेरो बाबाले घरि ल
झोला झोला ल है लु, आजको दसैँ चाहिँ सक्यो
एकदम सकियो।
बाई।
ल ल।
हामी चाहिँ बडाकोमा लगाइसकिसकेँ, अब ओह्रालो लागेको आमाको मामा घर, आमाको माइत घर टिका लाउनु। टिका आजको दिन त टिका लाउँदा लाउँदै चाहिँ रात पर्छ हो है आमा। आज चाहिँ रात पर्छ, भोलि फेरि हाम्रो घरमा आउँछ हो, घरमा पाहुनाहरू आउनुहुन्छ भोलि चाहिँ हाम्रो घरमा। भोलि चाहिँ फुपूहरू आउनुहुन्छ बाटोदेखि हौ, फुपूहरू आउनुहुन्छ भोलि चाहिँ खाना बनाउनु बिजी हुन्छ फेरि हो हामी। त्यही हो, आउँदै जाँदै गर्नु यो जीवनमा भन्ने गीत जस्तै होइन बाबा। रात पऱ्यो हेर्नु, आमामामा बाबा उता सुँगुर बिमार हुनु भएर सिधै उताबाट आउनु भएको नि त कि, त्यही भएर ब्यागमा बोकिराख्नु भएको छ दबाई पानी। उहाँ चाहिँ अलिकति local doctor, local animal doctor हो तपाईँ। आइ पनि पुग्यो। को हो को हो?
त्यहाँबाट आए
आउनु आउनु भन, आउनु भन।
मान्छे पुरा छ क्या हौ।
हजुर
को रहेछ?
यता हेर, यहाँ हेर न।
उता हेर, उयो नानालाई फोटो ट्याक्कै मान्ने नि त हौ।
दसैँको ढोक है
ए सबै सन्तानै
सानो हाङहरू भेट भएछ नि यहाँ सबै।
सब छेने हाङ।
सब चेनी है।
ए त्यही के भइरहेको छ तिमीहरू बस न पहिला।
हामी
म ऊ माथि आएको
आज त ढोकेकोले
भोलिदेखि भ्याउँदिनँ नि त म बाबु।
ए हुन्छ।
किन ढिलो भएको तिमीहरू चाहिँ?
अझ पर घरमा पनि ढिलो भयो कि त्यही भएर।
दिन सोध्दैछ हुनु न त के।
ढोकाइको बछार। आमा ए माइजूलाई ढोक्नु भनेको त भाउजूलाई ढोकिहाल्नु पर्यो।
के गर्नु? ए एउटा अनुहारको है उनीहरू।
कहाँ यसो हेरेर गरौँ न, त्यहाँ हेरेको।
अब हामी आउँछ होला हौ युट्युबमा।
अन्त कहाँ कहाँ सबै जानु कम्ती हुँदैन भन्दै थियो हो।
हुन्छ हुन्छ।
अन्त एकछिन उम्बाको हातको मात्रै लाएर आइहालेको हुन्थ्यो त। अन्त निधार खालि।
कहिले आउँदैन।
अन्त त्यही त।
बराको हातको चाहिँ लगायो आज।
ए अँ दाजु के भन्छ ला दुईजना दाजु।
भाइरल नगर्नु।
आयो खै आमाको भाइ आइज न योजना नि।
हँ?
ए अँ मलाई यस्तो मनपर्छ कि ऊ नानी मानेन नि त।
तपाईँहरूसँगै बस्नु, तपाईँहरूसँगै बस्नु। म त कलर लगाएन भने त दसैँ जस्तो लाग्दैन भने त।
दसैँ जस्तो लाग्छ मलाई।
कस्तो लाग्छ सादा।
हाम्रो त उयो बाहुन चलाउने जातहरूले लाउँछ हौ।
ओ ओ ओ ओ ए ए
नानी
बाहिर देखा
के भएको हाइटको होइन नि त यो, दैलो हाम्रो हाइटको।
तँ छुट्टी कति काएको रे?
म छुट्टी आएको होइन हौ, जान्छु भोलि।
अन्त के
रिटायर आएको मलाई त।
कहाँ छस् अहिले?
म बिनागुडीमा।
ए नजिकै रहेछ नि त।
ए आँखा गरम हुँदै रहेछ। मुन्सीले त पुरा बक्सै बोकेर आएको रहेछ नि त।
अँ अघि लाँदैछ त।
भाइ नो नो नो, यता आउनुहोस्।
मैले माइजूलाई त ढोक्दा हुन्छ न खुट्टामै।
कसले ढोक्छ? खुट्टामै त पर्दैन होला।
मैले ढोक्ने, कसले ढोक्छ?
हाम्रो चाहिँ चेलीलाई होइन, हाम्रो उयोहरूको चाहिँ चेलीलाई खुट्टामै ढोक्छ नि त।
हुन्छ मैले
कसले?
हाम्रो मुखियाहरूको चाहिँ चेलीहरूलाई चाहिँ मान्छ नि त।
ए
एन्जो एन्जो।
लिम्बूको चाहिँ ढोक्दैन। अन्त के पनि भएन त पुसाइ।
अर्को पालि चाहिँ बुहारीसँग आइज ल।
चिया बनाइदिउँ उनको।
आशीर्वाद लागिहालोस् है सौगन दादालाई, आशीर्वाद लागिहालोस् बुहारी ल्याउने।
आमाले पनि खानु हुँदैन अरे। बहिनीले चाहिँ के खाने?
केही पनि खाँदिनँ भाउजू।
आमाले पनि खानु हुँदैन अरे नि त, आप्पाले पनि खानु हुँदैन अरे हौ। अब तिमी चाहिँ बस्ने।
सबै भदैको बिहा खाइआयो, हाम्रो साउगन छ।
सौगनको बिहामा त झल्लाग्दो नाच्नुपर्छ नि बुढी, जुत्ता भत्किन्छ है।
सबैजना सौगनको बिहामा, बिहाको पर्खाइमा
अन्त हिल्सहरू त कता कता हुन्छ नि, खतरनाक डान्स भाउजूको तर्फबाट है, भाउजू बहिनीहरूको है।
पुरा नाच्नुपर्छ है भाउजू।
एकदम एकलौता ऊ मात्रै रहेको छ नि त।
छेमा के न
एकदम गर्नु भ्याउँदैन होला ल।
अर्को पालि अर्को जोडी आओस् भन्नु परेन। ऊ अर्को निकालेछ, उसले फेरि जाऊ, उसले चाहिँ फोटो खिच्दै रहेछ।
गोकुला माइजू बाई सबैजनालाई बाई बाई। जानु ल सौगन दादा, भाइटिकामा फोन गर्छु ल, बाई बाई। आमा आऊ बिजी छ बिजी। आमा
आम्मै नि बिहानै छ क्या त।
ए भ्याउने छ,
नछो है टोक्छ।
टोक्दैनौ म नि चाहिँ। बस्ला बस्ला। दसैँमा चाहिँ यस्तो हुन्छ यी हाम्रो आमाको माइत घरबाट फर्किँदा त यसो जहिले रात पर्छ। अझै योपालि त यस्तो चिसो जाडो छैन सय आमा।
छिटो हो नि त हौ दसैँ।
अँ योपालि दसैँ छिटो भएर जाडो छैन अलिक हो, होइन त बेलुका हावा चलिरहेको हुन्छ चिसो जाडोमा आमा हो लुक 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 काम्दै ओह्रालो झर्नुपर्छ है। जहिले यस्तो हुन्छ है। अब चाहिँ घर गएर आया फेरि हौसी खेल्न जाने, बेलुकी बेलुकी हौसी खेलाउनु हुँदैछ नि त, गाउँले हौसी 10-12 जनालाई।
म यस्तो त बाबालाई हामी त खाँदैनौँ।
ल 10-12 जनालाई हौसी खेल्न जान्छु एकछिन पर।
थुक्पा खानु थुक्पा छ होइन? थुक्पा छ होइन? थुक्पा छैन?
अब दसैँको टिका लगाएको पैसा बुझाउनु जानु पर्यो हो।
ए अँ बहिनीको त छ त।
ल
ए बनाइदिउँ,
के चाहिँ?
ए बनाइदिउँ।
ल सिधै अब हौसी खेल्नु जाँदा भेटौँ बाई।